नमस्ते, it's me Krishna Pun Magar. Welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला टाइटल, हाइलाइट्स र थम्बनेल देखेर पनि, होइन? आज चाहिँ हामीले गर्दैछौँ दहीपुरी च्यालेन्ज, होइन, मुकबाङ हो। आज चाहिँ च्यालेन्ज छैन साथीहरू, मुकबाङ है। ल, आज चाहिँ दहीपुरी मुकबाङ गर्दैछु। धेरै दिनपछि हामीले मुकबाङ गर्न लागेको है। ल, अनि सब्सक्राइब नगर्नुभएको नयाँ नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गर्नु होला। र अब चाहिँ ढिलो नगरिकन हामी गम कि गम खान लाग्छौँ है। ल साथीहरू, ल अब चेस हानिदिउँ न त। ल, बोर न। बोरा दहीपुरी, my favourite. Panipuri खान सकिन्न, त्यही भएर यो दहीपुरी लिएर आएर। हुन त सक्छ के अरे पानीपुरी। ल, चेस हान्नु है। चेस। ल साथीहरू, खाए। एकदम मिठो। दही।
हाम्रो दही फेरि चिसो छ क्या फेरि।
भर्खरै फ्रिजमा राखेको थियो, यो निकालेको, त्यही भएर चिसो। बरफ भएको थियो आज, होइन? बल्ल बल्ल अलिअलि मनतातो पानीमा हालेर त्यसलाई फोडेर बल्ल खाने लायकको भयो, तर चिसो चाहिँ चिसै भयो है।
आइसै छ।
ल, खाए ल। यो पानीपुरी बनाउँदाखेरि झिक्छु भनेको बिर्सेर झिकिएन है। दही क्या? यो दहीपुरी कस कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। यस्तो हालेर है। ए, टिस्यु पेपर ल्याउनु बिर्सेको, एकछिन है, लिएर आउँछु है।
चिसो भएर तातेको किन भएर।
त्यो चाहिँ नसेलाको है।
धेरै हाल्यो भने त्यसो हुने रहेछ, झन् उसके भात के चिसो हुने रहेछ क्या। त्यहाँबाट अलिकति हाल्दै खाँदै गर्नुपर्ने रहेछ। तर नै अलिकति हाल्ने। खाने।
हाम्रो पानीपुरी चाहिँ लगभग 40वटा थियो होला है।
20-20वटा खाने भनेर। 44वटा थियो, दुई दुईवटा त पहिल्यै बनाउँदै खाइसकेको, कसरी चाहिँ टेस्ट गर्नु खाएको नि त। अनि 40वटा राखेर 20-20वटा खायो खाने भनेको के अरे, मन त धेरै खान्छ होला धेरै, मैले पनि खाएको डरै बराबर गएको।
म त धेरै खान्न भन्दै खाँदै गर्ने मान्छे नि।
यस्तोमा त थोरै खान्छु।
खुब तिम्रो त फेभरेट हो नि त।
भात भए पो, भात र मासु भए पो है, कम से कम।
अझ पानीपुरी बनायो भए त दुइटा पनि खान सक्थेन होला।
पानीपुरीमा त्यस्तो मिठो लाग्दैन होला, अमिलो हुन्छ नि, खानै सकिन्न। मिमी हाल न, यत्तिकै ठिक छ।
म त यस्तो मिठो लाग्छ। त्यो नहालेर क्या। आइसको डल्ला। यस्तो त अब गर्मी महिनामा बल्ल हो खाने के अरे। आइसको डल्ला।
बल्ल गर्मीमा आउनु लाग्यो होइन।
ल। चारवटा बाँकी छ मेरो, तिनवटा बाँकी है।
तिम्रो चारवटा।
कति बाठो
दिएँ मैले, चार चारवटा भयो नि त।
कस्तो बाठो कि।
तिमीलाई मनपर्छ नि त, त्यही भएर दिएको।
तिमीलाई मनपर्छ। एकचोटि।
ल, अन्तिम अन्तिम हुनुलाई चाहिँ सक्दैन कि जस्तो लाग्छ मलाई त।
डरलाग्दो किरा।
घाला? ए, मैले छाला भनेको। ए, के अरे? जिब्रो के? मासु खानु पाइयो भनेको त हेत्तेरी यार। पाइएन यार।
को मान्छे हो त्यस्तो, जति दिन त्यति मासु खाए पनि मासु खानु मन लाग्ने को हो, त्यो कमेन्ट गर्नु होला है। कृष्ण पनि जति खाए पनि आज पनि मासु खाऊँ, भोलि पनि मासु खाऊँ, पर्सि पनि मासु खाऊँ भन्छ है।
त्यस्तो चाहिँ छैन म।
खाऊ।
म त हप्तामा एकचोटि मात्र खान्छु। अलरेडी यस्तो हाल्नु न। अब लास्ट लास्ट हो के अरे? लास्ट। म त सक्दिनँ जस्तो लाग्थ्यो तर साँच्चै। बल्ल अलिअलि अगाउनु त लाग्यो होइन, त्यस्तो टुन्नु भएन नि त, तर सकिने चाहिँ हेर्दाखेरि सक्छु जस्तो हुन्छ होइन।
20वटा खान भन न।
20वटा नि
खान सक्दो रहेछ होइन?
पहिला पहिला त होइन, सक्छ जस्तै हुँदाखेरि खाइसकिन्थेन नि त। त्यही भएर म त सक्दैन होला जस्तो लाग्थ्यो कि। ल।
Last bite.
Last bite. भोलिबाट डाइट। होटेल मेरो मात्रै होटेल छ। कैसे ऐसे?
बच्चा हो त्यही भएर। बुढो बच्चा।
जुवाको बच्चा। यत्रो कहाँ फेरि त्यही पनि जुवा जुप्पा आएको।
यताको जुवा हुन्छ।
राठोड, राउडी राठोड।
यता, यता गर न, यता गर न।
राठोड, राउडी राठोड।
कुच्चोको त यति जुवा।
ल साथीहरू, हामीले दहीपुरी पनि खाइसक्यौँ होइन। म तर साँच्चै हो, खाइसक्दैन होला जस्तो लाग्थ्यो है। पहिला पहिला मुकबाङ गर्दाखेरि नि अब यस्तो पहिला फर्स्ट फर्स्टतिर गर्दाखेरि ओ माई गड, यत्रो धेरै त खाइसक्छु भन्ने जस्तो हुन्थ्यो कि, जति हाले नि खान्छु जस्तो हुन्थ्यो। खाँदा खाँदा त पेट ढाडेर है खानै नसक्ने। हेर्दाखेरि मोटो जस्तै देखिन्छु तर खाला जस्तै देखिन्छ होइन अनुहार हेर्दा, तर खाइसक्दैन है हामीले है। दुईजना फेरि उस्तै देखिन्छ तर सक्दैनौँ हामी दुईजनाले। झन् उनले त झन् सक्दै सक्दैन, मैले झन् उनले नसकेपछि मैले पनि झन् सक्दिनँ अरे चाहिँ। ल, अनि आज चाहिँ सक्यो, एकदम खुसी लाग्यो मलाई हेरेको चाहिँ। ल, सब्सक्राइब गर्नुभएको साथीहरूले चाहिँ एकदम धेरै धेरै माया र यतिन्जेलसम्म हेर्नुभएको साथीहरूलाई नि है, धेरै धेरै माया छ है। ल, सब्सक्राइब नगर्नुभएको साथीहरू चाहिँ सब्सक्राइब गर्नु होला। अहिलेसम्म सब्सक्राइब किन नगर्नुभएको, गर्नु अरे चाहिँ। त्यस्तै। अब यति नै हो भिडियो। अब फेरि पनि हेर्न मन लाग्यो भने, यस्तै भिडियो हेर्न मन लाग्यो भने कमेन्ट गर्नु होला है। अब यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye.